मित्रहरू, यो चाहिँ बौरेश्वर। हेलो, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। म पनि सन्चै छु र म चाहिँ अहिले ट्याक्कै काठमाडौँ जिल्लाको टोखा भन्ने बजारमा आइपुगेको छु। दिउँसोको 12 बजेर 15 मिनट गइसकेको छ र welcome back to my YouTube channel Rider Sankal. म चाहिँ आज राइडमा यता नुवाकोट जिल्लाको के भन्छ त्यसलाई सूर्य चौर भन्छ, त्यता जाँदैछु र टोखाबाट एप्रोक्सिमेटली 15 किलोमिटर होला। यो डाँडाको पछाडिपट्टि हो हुन्छ है। कतिजना साथीहरू गइसक्नु भएको छ होला, कतिजना जानुभएको छैन। म चाहिँ पहिलोचोटि हो र नजानुभएको साथीहरू पनि मसँगै जानु यही भिडियो मार्फत। यो चाहिँ चण्डेश्वरी अस्पताल हो, यो नयाँ नयाँ बनाएको हो। यो वडा नगरपालिकाले चलाएको कि वडाले चलाएको हो, यो सरकारी जस्तै हो। र आउनुहोस् आज मित्रहरू, नुवाकोट जिल्लाको सूर्य चौरको भ्रमणमा जाउँ। आज वेदर पनि अलिक सफा छ, सायद 2-3 बजीदेखि चाहिँ पानी देखाएको छ 50-60%। काठमाडौँ चाहिँ अलिक गर्मी पनि भएको हुनाले म चाहिँ अब यता लागे। अब बाटो कस्तो छ थाहा छैन, उर्जे भन्ज्याङबाट अलिक कच्ची कच्ची छ भन्ने सुनेको छु, त्यो चाहिँ थाहा भएन। अब सायद मेरो बाइक गयो भने अब यहाँहरूलाई सूर्य चौरको भ्रमण गराउँदैछु यो भिडियो मार्फत। सपना तीर्थ मार्ट। म चाहिँ पञ्चेटारको उकालोमा आइपुगेँ अहिले। टोखाभन्दा माथि पञ्चेटार भन्छ, किन भनेको होला पञ्चेटार थाहा भएन। पञ्चेटार उहिले पञ्चायतीहरूको पञ्चायत व्यवस्थामा पञ्चीहरूको मिटिङ भएको ठाउँ हो कि क्या हो, हो कि पञ्चकुमार नाम गरेको मान्छे पहिला बसेको थियो कि किन होला भन्ने कौतूहल त जाग्नु स्वाभाविकै हो। सिधै उता टिबेट केरुङ नाका हुँदै टिबेटसम्म जोडिएको छ र अलि निकै अगाडि चाहिँ यहाँ के भन्छ चाइनाबाट केरुङ काठमाडौँ केरुङ काठमाडौँ भन्थ्यो नि ओलीले, रेल आउँछ, रेल आएपछि कुनै पोखरा जान्छ, पोखरा आएपछि कुस्मा जान्छ भनेर गफ दिन्थ्यो बुढाले। यहाँ चाहिँ स्टेसन बन्छ कुनै पञ्चेटारमा, त्यो पञ्चे झोरमा चाहिँ उताबाट सुरुङ छरेबाट सुरुङ आउँछ भन्ने हल्ला पनि थियो। किनभने त्यो बिआरआई अन्तर्गत चाइनाले सर्वे पनि गरेको थियो अरे गर्नु चाहिँ, तर अब नेपालमा पश्चिमी भारतीय र पश्चिमी अब साम्राज्यवादीहरू भनौँ कि विस्तारवादीहरू भनौँ कि राजनीतिज्ञहरूले चाहिँ साम्राज्यवादी भन्छन् पश्चिमालाई र भारतलाई चाहिँ विस्तारवादी भन्छन्। उनीहरूले चाहिँ अब चाइनाको प्रभाव नपरोस् भनेर त्यो नेपाली सरकारलाई चाहिँ नि दबाब दिएर त्यो प्रोजेक्ट चाहिँ अलिकति फेल गराउने योजना होला सायद। त्यही भएर चाइनाले त्यत्रो सर्वे गरेर पनि बन्नु चाहिँ सकिरहेको छैन। तैपनि अब नबने पनि यो बाटो चाहिँ मित्रहरू गुर्जु भन्ज्याङ क्रस गरेर तल छरे झरेर त्रिशुली पुगेर उता धुन्चे के भन्छ त्यसलाई, धुन्चे भनेको कहाँको त रसुवाको सदरमुकाम भएर केरुङको नाका भएर सामानहरू आउने जाने अब तिब्बत जाने, कैलाश तिब्बततिर जाने पर्यटकहरू, भारत तीर्थयात्रीहरू यही बाटोबाट जान्छन् क्यारे। म चाहिँ ट्याक्क झोरतिर आइपुगेँ मित्रहरू। धान रोपिराखेको छ, दायाँ बायाँ हरियाली छ, मकैहरू पाक्ने बेला भएछ। काठमाडौँ उपत्यकाको दृश्य आज यस्तो देखेको छ हजुर, क्लियर छ प्याल्ली। ओ, यो चाहिँ झोर हो यो। यो त अब म चाहिँ शिवपुरी नेसनल पार्कभित्र प्रवेश गरिसकेको छु। अलिक माथि गुर्जे भन्ज्याङमा चाहिँ नेपाली सेनाको चेकपोस्ट छ। बाइकहरूलाई चाहिँ खै बाइकहरू पनि इन्ट्री गर्नुपर्छ क्या हो? पब्लिक गाडीहरू चाहिँ इन्ट्री गरेको देखेको थिएँ मैले। उता लाङटाङतिर जाँदाखेरि हाम्रो जीपको उहरू चाहिँ नम्बरहरू इन्ट्री गरेर जानुपर्छ क्यारे। अब बाइकमा चाहिँ के छ कुनै थाहा छैन। ल, झ्याउकिरी कराइराखेको छ, 1 बज्यो क्या हो। यहाँ चाहिँ सैनिक चेकपोस्ट छ, के गर्नुपर्छ यहाँ, इन्ट्री गर्नुपर्छ कि पर्दैन थाहा छैन। ल, यता त बादल पो लागेको छ यार, ड्याममै केही देख्दैन। एकछिन ढिलो भएन, अहिले त खुल्लै थियो। यो चाहिँ गुर्जे भन्ज्याङ हो मित्रहरू, यो नुवाकोट र काठमाडौँ जिल्लाको सिमाना हो। मौसम खुल्यो भने यता चाहिँ गणेश हिमाल, लाङटाङ यस्तो देख्छ। अब चाहिँ नुवाकोटतिर प्रवेश गरे जस्तो छ हामी चाहिँ। ओ झ्याउकिरी बाटो चाहिँ यहाँ कच्ची छ जस्तो छ। अब मेरो बाइक चाहिँ जाने हो कि हो थाहा छैन, माथि हो कि तल हो? माथि चाहिँ होइन जस्तो छ। यो सूर्य चर्च उँधो हो, तारकेश्वर टेम्पल ककनीमा नि माथि हो। गुर्जे भन्ज्याङबाट अलिकति देब्रेपट्टि लेफ्ट कच्ची बाटो छिरेपछि चाहिँ यहाँ गुर्जे भन्ज्याङ भयो, तारकेश्वर टेम्पल माथि जाने, ककनी जाने र सुइरे चौर रहेछ, जाने चाहिँ दाहिने हो। सुइरे चौर रहेछ, तर मान्छेले सूर्य चौर सूर्य चौर भन्छ। ल, म चाहिँ सुइरे चौरतिर लागेँ यता। बाटो त कच्ची अप्ठ्यारो पो रहेछ त यार। मेरो एभेन्जर बुढो बाइक जान्छ त, गाल्डाङ गुल्डुङ रहेछ। बिस्तारै बिस्तारै। ओहो, कताबाट जाने त यहाँ अब? फेरि यो एभेन्जर बाइक चाहिँ यस्तो अफरोडमा चाहिँ काम छैन, गाल्डङ गुल्डुङ गाल्डङ गुल्डुङ गर्छ, उठेर चलाउनु मिल्दैन यो। यसको अगाडिको लेगार्ड चाहिँ उता अगाडिको जस्तो तेर्सो हुन्छ क्या, अरू बाइकहरू त तल ठाडो हुन्छ नि, रोडमा जुरुक्क उठ्नु मिल्छ होइन। यसको चाहिँ अगाडि उता भएको हुनाले उठ्नै मिल्दैन। सिट्टामा।
यो चिप्लोमा त गाह्रो हुन्छ यार। पिलिट्ट गयो त यार। केही त झरेन त्यहाँ। यो ठिक छ फोन, यो ठिक छ। सूर्य चौर त यतै जस्तो छ यार, तर गाह्रो रहेछ नि बाटो चाहिँ, पानीले खोलेर बिस्तारै बिस्तारै जानुपर्छ है। मैले चाहिँ खास बाटो चाहिँ यता ग्राभेल भए पनि गुर्जे भन्ज्याङदेखि यता राम्रै होला भनेको थिएँ, तर सोचे राम्रो चाहिँ रहेन रहेछ यहाँ। सोचे जस ग्राभेलै भए पनि हुन्थ्यो। अब यहाँ मित्रहरू सूर्य चौरबाट बादल यता नभएको भए चाहिँ यता लाङटाङ गणेश हिमाल सब राम्रो देख्थ्यो क्या, देख्थ्यो भन्ने अनुमान हो। किनभने यो गुर्जे भन्ज्याङबाट देख्छ नि त, गुर्जे भन्ज्याङ त म हिँडेको छु धेरैचोटि है लाङटाङ जाँदा। यहाँबाट अझ राम्रो देख्नु सक्ने सम्भावना चाहिँ छ, तर आज चाहिँ उसै लाभा, किनभने यस्तो बादल छ। के हो यो चाहिँ स्कुल जस्तो नि छ। ओहो, ल यो चाहिँ के हो? स्कुल रहेछ क्या हो? स्कुल। सूर्य चौर आयो मित्रहरू, तर बादलले केही देख्दैन। ए बाटो त त्यहाँ त पहिरो लगेछ यार।
ल म चाहिँ मित्रहरू सबैले भन्ने सूर्य चौर सूर्य चौर भन्दा हुन्, तर ठाउँको नाम चाहिँ सूर्य चौर रहेछ। आइपुगेँ, यहाँ स्कुल रहेछ, टेलिफोन टावर, त्यहाँ रिजोर्टहरू रहेछ। अनि वेदर चाहिँ यस्तो छ, आकाश यति खुलेको छ। अनि यता देख्नुपर्ने हिमालहरू के के देख्नुपर्ने हो चाहिँ देखेको छैन। यस्तो छ वेदर। 1997 मिटर, झन्डै 2000 मिटर देखाउँछ यहाँ एपमा त। अहिले शीतलै भयो, तर अघि चाहिँ निकै गर्मी नै थियो।
मित्रहरू यो चाहिँ बौडेश्वर झरना हो, काठमाडौँ जिल्ला झोर टोखा नगरपालिका। सूर्य चौर गएर फर्केको। अब आजको राइड यतिमै इन्ड गर्नु पर्यो। Ride safe everyone. Thanks for watching. See you in next video.